नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। आज विश्व प्रेस स्वतन्त्रता दिवस। स्वतन्त्र प्रेस जिम्मेवार पनि हुने अपेक्षा गरिन्छ, जुन अनुचित होइन। तर समाचार लेखेकै कारण दुई भाइ पत्रकार अदालतमा बयान दिन धाइरहेका छन्। पश्चिम एसिया र युक्रेनका युद्ध मोर्चामा सञ्चारकर्मी मारिने क्रम रोकिएको छैन। जुलियन असान्जलाई 175 वर्ष थुन्न अमेरिका उद्धत छ। अब शुभकामना कसरी दिनु? भनिन्छ प्रेस सधैँ सत्ताको विपक्षमा रहन्छ। राज्यका तीन अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले गर्ने कामको निगरानी गर्ने जिम्मेवारी पाएकाले नै त होला प्रेसले आम नागरिकबाट चौथो अङ्गको सम्मान पाएको। तर पछिल्लो समय प्रेसका पाइलाहरू कतै भड्किए झैँ देखिन्छ। जुन प्रकारको पत्रकारिता विकास भइरहेको छ त्यसको साँच्चै लोकतन्त्रलाई रक्षा गर्न सक्छ त? के हाम्रो पत्रकारितामा प्रश्न गर्ने दम छ? राजनीतिक दलहरू नागरिकप्रति उत्तरदायी भएनन् भनिरहँदा पत्रकारिता नागरिकप्रति उत्तरदायी बनेको छ कि साँठगाँठ र लेनदेनमा अल्झिएको छ? हिजो आज पत्रकारहरू पत्रकार कम दलका प्रवक्ता झैँ किन देखिन थालेका छन्? यसको जवाफ पनि स्वयं पत्रकारहरूबाट खोज्नु पर्नेछ। भारतको खाएर चीनको सिमाना हेर्ने पत्रकार, चीनको खाएर भारतको सिमाना हेर्ने पत्रकार, सरकारको खाएर विपक्षीको मात्र कमजोरी देख्ने पत्रकार, कालो धनको कमिसन खाएर सधैँ सेतो धन देख्ने पत्रकार, सबै कुरा थाहा पाएर पनि केही नलेख्ने पत्रकार आदि इत्यादिको बिगबिगी छ। जे होस्, खोले पत्रकार, झोले पत्रकार, नबोले पत्रकार, हामी सबैलाई विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना। स्वतन्त्रताको पल्ला भारी होस्, कसैको झोला बोक्नै नपरोस्, बोके पनि 15 केजी मात्रै बोकौँ, धेरै बोक्दा गाह्रो होला। श्रम शोषण गर्ने, श्रमिकहरूलाई तलब नदिने, श्रमको अवमूल्यन गर्ने, श्रमिकलाई दास सम्झिने अनि नागरिकको सूचनाको हक अधिकार खण्डित भयो भन्ने दलका झोले र पपटलाल पत्रकारका ठेकेदार भएसम्म श्रमजीवीको होइन मालिकको प्रवक्ता हुन्छन्। त्यही भएर पनि पत्रकार महासङ्घप्रतिको भरोसा गुम्दो छ। अहिले नेता पुलपुल्याउने पछि डस्ने रोगबाट सञ्चार जगत ग्रसित छ। नेतासँग नजिक भएर सबै खुल्ने अनि वस्त्रहीन बनाएर त्यसको मनोरञ्जन लुट्ने कायदामा लागेको नेपाली सञ्चार क्षेत्रको कठिन यात्रा अब सुरु भएको छ। जब देश व्यथितिको बाटोमा अघि बढ्छ त्यसपछि धमिलो पानीमा माछा मार्न खोज्नेहरू पाखा लाग्दै जान्छन्। खरायो र सिंहको कथा कण्ठ गरे झैँ सधैँ एउटै लिगमा समय चल्छ भन्ने स्थायी अन्तरामा बाँचेको मिडियाका उद्योगीले आत्मनिरीक्षण गर्नुपर्ने दिन आएको छ। आकाशको मौसमी बदली र नेपाली राजनीतिको समीकरण ध्रुवीकरणलाई एउटै चस्माबाट हेर्ने संस्कृतिमा बदलाव आउन जरुरी छ। थुप्रै अङ्ग नभएका उद्योग चलाएर एउटा चौथो अङ्कको चिरकोट सम्हालेको अहममा यहाँ फेरि अर्को काउन्ट बिटी जन्मिएका र त्यसको सल्लाहकार हुने सपना कुनै उद्योगीले नदेखे हुन्छ। बजारको आवश्यकताभन्दा लाज बचाउने धोतीमा उपयोग भएका यस्ता मिडियाले ओठमा लाली पेट खालीका जनशक्ति उत्पादन गरे। पिपिली लाइभको व्यङ्ग्यले भारतीय सञ्चार क्षेत्रलाई झकझक्यायो, तर नेपालमा फोटोकपी संस्कृति हाबी भयो। 6 महिनाको ज्याला साउकोमा धरौटी राखेर ज्ञान बुद्धि र विवेकको बिर्को महामानवमा आफूलाई प्रस्तुत गर्दा तिनीहरूको हैसियत टकिङ टर्मभन्दा माथि उठेन। बरु टिभीमा नदेखिँदा, पत्रिकामा बाइलाइन नलेख्दा, एफएममा नचिच्याउँदा सृष्टि टक्क रोकिन्छ भन्ने भ्रमले बास गर्यो। सरकारी हड्डी खाएर सरकारको भजन गाउनुलाई बहादुरी ठान्नेको योग्यता अब बिस्तारै पत्रुमा अनुवाद हुँदैछ। जसरी अन्य पेसामा लागेर कुस्त पैसा कमाएपछि केही व्यक्ति मान प्रतिष्ठाका लागि सञ्चारमा लगानी गर्न ओहिरिए, त्यसै गरी सञ्चार क्षेत्रमा अल्मलिएको नयाँ पुस्ताले सोच्नुपर्ने पनि बेला भएको छ। प्रवेशमा सजिलो र इज्जत आर्जनको लोभमा यता लसिएको त्यो पुस्ता सिपमूलक काम सिकेर त्यो सिप नेपालमै बेच्न सक्ने स्थिति रहन सक्छ। यदि कामलाई ठुलो सानो वर्गीकरण नगर्ने हो भने कपाल काट्ने नाईहरू घर फर्कदा काठमाडौँवासी कपाल काट्न नपाएर जोगी हुनु परेको यथार्थ धेरैको खोपडीमा ताजै छ। यो पनि प्राविधिक जनशक्तिको नेपालमा कति महत्त्व छ भन्ने उदाहरण हो। खेप गए पनि जिन्दगी जाँदैन, त्यसैले सम्भावना बोकेका सञ्चारकर्मीहरू आफूले आफैलाई पुनरावलोकन गरी पेसागत पुनर्निर्माणको कसीमा जोखिन जरुरी छ। दलको साइनोसँग जोडेको कलमले एक दिन धोका दिन्छ। चोरेर जीविका चलाउनेहरूले पनि चोरीलाई घृणा गर्छन्। प्रकृतिको एउटा नियम के छ भने सम्भावनाको बाटो कहिल्यै समाप्त हुँदैन। एउटा काल थियो काँच या सिनेमाको पर्दामा देखिने जति सबै हिरो दरिन्थे। अब पर्दामा देखिनेले न्याय दिनुपर्छ, न्याय गर्नुपर्छ भन्ने संसारको सर्वमान्य सत्यले जितेपछि मानिसहरू सचेत भए। कुनै दिन यही भूगोलो धर्मराज थापाले चौतारीमा गीत उराल्दा भात छड्काउँदै गरेका भान्से, गाई चराउँदै गरेका गोठाला र घाँस काट्दै गरेका खेताला दौडिन्थे। मुक्तिको आवाज घन्काउने राल्फा नाममा दुई चारवटा ठिटा गिटार बोकेर गाउँघर डुल्दा उनीहरूले प्रशस्तै श्रोता पाएका हुन्। मनोरञ्जनको साधनको सीमितताका कारण त्यो अवसर जुरेको। अब सूचना कोच्याउने जमाना गए। मानिसको हातमा लाखौं रोजाइ छन्, जो संसारको जुनसुकै कुनाबाट छिनका छिन रोजी रोजी हेर्ने सुन्ने क्षमता राख्छ। सुनेको, जानेको, देखेको राम्रो लाग्ने जमानालाई नयाँ आएको आविष्कारले बिरानो बनाउँदै गएको छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। उपनिर्वाचन सम्पन्न भए पश्चात नेपाली कांग्रेस एमाले सत्ता सहकार्यको बहस फेरि सत्तामा आएको छ। सहकार्यका लागि प्रयासरत कांग्रेस नेता डाक्टर शेखर कोइरालाले एमाले अध्यक्ष केपी ओलीसँग भेटवार्ता गरेका छन्। सम्भावित समीकरणबारे कांग्रेस पंक्ति आशावादी देखिएको छ, तर सरकारको नेतृत्व सुनिश्चित नभई सहयोगी भूमिकामै कांग्रेससँगको सहकार्यमा एमाले चासो देखाएको छैन। हेरौँ यो रिपोर्ट।
उपनिर्वाचनको प्रचारमा इलाम पुगेका कांग्रेस महामन्त्री गगन थापाले गत वैशाख 8मा वर्तमान सरकार आउँदो माघ अघि नै ढल्ने ठोकुवा गरिदिएका थिए। वैशाख 10 गते नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि वर्तमान सत्ता समीकरण धेरै नटिक्ने अभिव्यक्ति दिएका थिए। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले विगतदेखि नै कांग्रेस एमाले सरकारको आवश्यकता औल्याउँदै आएका छन्। वैशाख 15 को उपनिर्वाचनपछि यो विषयमा सघन कसरत गर्ने कोइरालाले बताइसकेका छन्। बुधबार राति कांग्रेस एमाले सरकारको प्रस्ताव लिएर कोइराला ओली निवास बालकोट पुगे। गत फागुन 21मा एमाले माओवादी सहितको समीकरण बनेदेखि लगातार कांग्रेस नेताहरूले यो विषयमा जोड दिइरहेका छन्। शीर्ष तहमा नभए पनि दोस्रो तहका नेताहरूले सरकार निर्माणकै तहमा वार्ता गरिरहेको कांग्रेस नेताहरू स्वीकार गर्छन्। सरकार बजेट निर्माणको चरणमा रहेकाले बजेट लगत्तै अथवा निकट समयमै यो सहकार्यको बलियो सम्भावना कांग्रेस पंक्तिले देखेको छ।
अब मात्रै सरकार कसरी बन्न सक्छ र कसको सरकार बन्छ भन्ने विषयमा होइन, कुन सरकारले मुलुकका सामुन्ने देखिएका चुनौतीहरूको सामना गर्न सक्छ र जनतालाई विश्वास दिलाउन सक्छ भन्ने सरकार चाहिएको छ। यसका लागि चाहिँ कानुनी छिद्र खोजेर होइन, बृहत राजनीतिक सहमति गरेर जानुपर्छ। त्यसमा मुख्य दलहरूले गरेको सहमति भरपर्दो हुन्छ भन्ने कुराको जनतामा विश्वास छ।
यद्यपि कांग्रेसको प्रस्ताव स्वीकार गर्ने हतारो एमाले देखाएको छैन। सरकारमा वाम शक्तिहरूकै संयोजन रहेकाले तत्कालै कांग्रेससँग सहकार्य गर्न गए गलत सन्देश जान सक्नेमा एमाले सचेत देखिएको छ। तर सत्ता घटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका गृहमन्त्री रवि लामिछानेको सहकारीको विषय तथा नेकपा यसका कारण सरकार दिगो हुनेमा एमाले पनि विश्वस्त छैन। कांग्रेससँगको सहकार्यमा एमालेका लागि सरकारको नेतृत्व कसले गर्ने भन्ने विषय मुख्य छ। वर्तमान समीकरण भत्काएर फेरि कांग्रेसलाई नै प्रधानमन्त्री दिन एमाले चाहँदैन। आफूले नेतृत्व गर्ने गरी बार्गेनिङ सिटमा अहिले एमाले देखिएको छ।
अहिले चाहिँ एमाले चाहेर बनाउने भने त के हो भन्दाखेरि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने हो। त्यो हामीलाई के जरुरी छ र? त्यो जरुरी नै छैन नि, किनभने दुई वा दुईभन्दा बढी दल मिलेर बनाउने सरकारमा अहिलेको बारवाला प्रधानमन्त्री असहमत हुनुभयो भने त सिधै तेस्रो दलमा गइहाल्छ नि, लार्जेस्ट दलमा जान्छ। त्यो भनेको शेरबहादुर देउवाजी नेपाली कांग्रेस सभापतिलाई राष्ट्रपतिले यो सरकार ढल्न छ सिधै नियुक्त गरिहाल्नुहुन्छ। हामी सहकार्य गरिरहेको सहकार्यलाई टुटाएर कांग्रेसको अल्पमत सरकारमा त किन जान्छौँ र सहयोगी भएर जाँदै जाँदैन नि, त्यो त राजनीतिक र संवैधानिक हिसाबले गलत हो।
यसअघि एमाले प्रतिपक्षमा हुँदा निरन्तर सत्ता सहकार्यका लागि कांग्रेसलाई प्रस्ताव गरिरहेको थियो। अहिले परिस्थिति ठिक विपरीत छ। संसदको कमजोर अङ्कगणितका कारण सरकारमा चरम अस्थिरता देखिएका कारण कांग्रेस एमाले सहकार्यको सरकारको आवश्यकता विश्लेषकहरूले पनि औँल्याएका छन्। तर स्थिरताको चिन्ता भन्दा पनि प्रतिपक्षी बेन्चमा बस्नै नसक्ने गरी सत्ता केन्द्रित मानसिकता मुख्य समस्या हो। गत निर्वाचन यताको अस्थिर राजनीतिलाई आधार मान्ने हो भने निकट समयमै नयाँ सत्ता समीकरण नबन्ला भन्न सकिन्न।
दर्शकवृन्द, यो प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर नमस्ते। नमस्ते हजुर।
हेलो नमस्ते।
हजुर, यहाँले मलाई सुन्नुभएको छ है?
हजुर, के भएर साउन्डै आइरहेको छैन त?
तपाईँको नाम भन्नुहुन्छ?
मेरो नाम मन्दिरा श्रेष्ठ।
मन्दिरा।
हजुर।
मन्दिराजी, तपाईँ कुन ठाउँबाट हुनुहुन्छ?
अहिले म ललितपुर इमाडोलबाट।
हुन्छ, तपाईँको समस्या, जिज्ञासा, अभिव्यक्ति के छ राख्नुहोस् त।
मेरो चाहिँ यहाँ बुनु हरायो कि, त्यही भएर। उसको नाम चाहिँ निशा थापा हो।
हजुर,
अनि वैशाख 9 गते 11 बजेबाट हराएको, केही पत्ता लागेको छैन आजसम्म, अनि त्यही भएर।
ल यसो गर्नुहोस्, हामीले तपाईँको उहाँ को पर्नुहुन्छ?
म उसको दिदी हो।
हो, ठिक छ। तपाईँको जो आफन्त हुनुहुन्छ उहाँको तस्बिर हामीले यति बेला टेलिभिजनमा देखाइरहेका छौँ। उहाँको बारेमा तपाईँले डिटेलमा भन्नुहोस्, कहाँबाट कसरी हराउनु भयो बताउनुहोस् त एकपटक दर्शकहरूलाई।
हजुर, यो ललितपुर इमाडोल अब वडा नम्बर 3बाट हराएको हो।
हजुर,
त्यो दिउँसो बिहान 11 बजीतिर हराएको, त्यसपछि घरै आएन। अब साथीकोमा जान्छु भनेर हिँडेको रे, घरै आएन।
उहाँको नाम के भन्नुभयो?
निशा थापा।
निशा थापा। उमेर कति उहाँको?
14 वर्ष अहिले।
14 वर्ष। कुन स्कुल कलेज पढ्दै हुनुहुन्थ्यो उहाँ? स्कुल
अहिले एभरेस्ट बोर्डिङ स्कुल।
एभरेस्टमा पढ्दै हुनुहुन्थ्यो।
हजुर।
भनेको वैशाख 11 गतेबाट हराउनु भएको उहाँ।
वैशाख 9 गते 11 बजेबाट, 9 गते चाहिँ 11 बजेबाट।
ए वैशाख 9 गतेबाट।
हजुर, आइतबार।
अनि यो उहाँ हराउनु भएको विषय प्रहरीमा यहाँहरूले दिइसक्नुभयो, जानकारी गराउनु भयो?
हजुर, हामीले जानकारी गराएको छौँ, तर केही पत्ता लागेको छैन त्यहाँबाट पनि।
निशाजीको घर चाहिँ कहाँ, ललितपुरै हो उहाँको पनि?
उहाँको घर त ललितपुर होइन, पहिला घर त अहिले बसोबास गर्ने मात्र ललितपुर हो,
उहाँको
पहिला त उदयपुर हो घर।
उदयपुर हो। उहाँ घर पनि पुग्नु भएको छैन, घर जानुभएको छैन?
हजुर। छैन, घर जानुभएको छैन, सम्पर्कमै आउनु भएको छैन, हराएदेखि सम्पर्कमै आउनु भएको छैन।
उहाँ हराउँदा कस्तो, उहाँ हराउँदा कस्तो उहाँ ड्रेस लगाउनु भएको थियो, के थियो?
त्यो व्हाइट कलरको हुडी, स्पाइडरवाला, स्पाइडरको उयो भएकोवाला, लोगो भएकोवाला हुडी लगाउनु भएको थियो।
हजुर हजुर।
त्यसपछि त्यो व्हाइट कलरकै प्यान्ट लगाउनु भएको थियो।
अब तपाईँले निशा थापा जो 14 वर्षको हुनुहुन्छ, ललितपुरमा बस्दै आउनुभएको, उहाँ हराउनु भएको वैशाख 9 गते 11 बजेबाट भनेर यहाँले जानकारी गराउनु भएको छ र हामीले उहाँको तस्बिर पनि टेलिभिजनमा देखाएको छौँ।
हजुर। हजुर।
दर्शकहरू, तपाईँहरूले काहीँ उहाँलाई देख्नुभएको छ, भेट्नुभएको छ भने
हजुर, जतिसक्दो त्यो भेट चाँडो अब आयो हुन्थ्यो घर, अब मम्मीहरू पनि धेरै टेन्सन गरेर बस्नु भएको छ, त्यही भएर।
देख्नुभएको छ, भेट्नुभएको छ भने नजिकको प्रहरी कार्यालयमा बुझाइदिनु होला। अन्यथा तपाईँहरूलाई सम्पर्क गर्नु पर्यो भने कसरी सम्पर्क गर्न सकिन्छ?
यही नम्बरबाट सम्पर्क गर्दा हुन्छ।
हुन्छ, नम्बर भनिदिनुहोस्।
नम्बर भन्नु त 98 18 56 56
98 18 56
91
91
66।
66, 98 18 56 91 66 यो नम्बरमा फोन गरेर सम्पर्क गराइदिनु हुन हामी पनि अनुरोध गर्छौँ।
हजुर। हजुर।
हुन्छ मन्दिराजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् हजुर।
हस्, हामीसँग मन्दिरा श्रेष्ठ हुनुहुन्थ्यो ललितपुरबाट। उहाँले निशा थापा जो 14 वर्षको हुनुहुन्छ, उहाँ हराउनु भएको हामीलाई यहाँ जानकारी गराउनु भयो र तस्बिर पठाउनु भएको थियो, त्यो पनि हामीले तपाईँ दर्शकहरूलाई पठाइसकेका छौँ। तपाईँले पनि काहीँ देख्नु भएको छ, भेट्नु भएको छ भने नजिकको प्रहरी कार्यालय या उहाँले दिनुभएको सम्पर्क नम्बर 98 18 56 91 66 नम्बरमा सम्पर्क गराइदिनु होला।
कार्यक्रममा यति बेला हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। विदेशी विश्वविद्यालयका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने शैक्षिक संस्थाहरूको अनुगमन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दिएको निर्देशनमा मन्त्रालयका पदाधिकारीले चासो नदिएको पाइएको छ। शिक्षा मन्त्री भए लगत्तै मन्त्री सुमना श्रेष्ठले विदेशी कार्यक्रम चलाउने कलेजको विकृति रोक्न कानुनी बाटो सिफारिस गर्न कार्यदल गठन गरेकी थिइन्, तर कार्यदलका पदाधिकारीहरूले एक महिनासम्म कानुनी सिफारिस गर्ने काम त परै जाओस्, एउटा शिक्षण संस्थाको पनि अनुगमन गरेका छैनन्। कार्यदलबाट अनुगमन नभएपछि मन्त्री श्रेष्ठले बाध्य भएर अनुगमनका लागि म्याद थपेकी छन्। हेरौँ यो रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले एक महिना अघि नै विदेशी विश्वविद्यालयको सम्बन्धन लिएर शैक्षिक कार्यक्रम चलाउने शिक्षण संस्थाहरूको अनुगमन गर्ने कार्यदल गठन भएको जनाएकी थिइन्। मन्त्रालयको तजबिजमा बनेको निर्देशिकाको भरमा सञ्चालन भएका कलेजको सम्बन्धन र कार्यक्रम थप गर्न देखावटी अनुगमन गर्ने गरे पनि पूर्वाधार परीक्षा र गुणस्तरको अनुगमन नभएको पटक पटक विरोध हुन थालेपछि शिक्षा मन्त्रालयले अनुगमन गर्ने कार्यदल गठन गरेको थियो। मन्त्री श्रेष्ठले अनुगमन गर्न र कानून विपरीत पाइएमा कारवाही प्रक्रिया अघि बढाउन मन्त्रालयका पदाधिकारीलाई निर्देशन दिएकी थिइन्।
फरेन अफिलिएटेड कलेजेसहरू अब 30,000 प्लस छ, तर यो मन्त्रालयले हेरिरहेछ होइन, जहाँ चाहिँ नि I think दुईजना तिन धेरै कर्मचारीले यसमा अनुगमन गरेर राख्नु यो, जबकि तपाईँको if you remember त्यो पुरानो स्लाइड जहाँ मैले number of students, you don't need to go back, it's quite a large number भनेपछि त्यो के गर्ने होइन। अनि विदेशी सम्बन्धनवाला कलेजेसहरूले मल्टिपल डिफ्रेन्ट डिग्रिज पढाउन पाउँछ, उहाँको इन्टेक फरक फरक टाइममा पनि लिन पाउँछ, जबकि हाम्रो आफ्नै कलेजेसहरूले पाउँदैनन्। सो त्यसमा चाहिँ नि पुनर्लाभन गरेर यसमा चाहिँ नि के गर्ने?
मन्त्रीको निर्देशनपछि उच्च शिक्षा महाशाखा प्रमुखको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन भयो। तर निर्देशिकाको भरमा चलेका कलेजहरूको कानुनी बाटो सिफारिस गर्न गठन भएको कार्यदलले शिक्षण संस्थाहरूको अनुगमन गर्न कुनै चासो देखाएन। अनुगमन गर्नुपर्ने कर्मचारी कुनै न कुनै बहाना बनाउँदै अनुगमन छल्ने प्रयास गरिरहेका छन्। तर मन्त्रालयले निर्णय कार्यान्वयन गराउनका लागि कार्यदलको म्याद थप गरेको छ। हरेक कलेजको अनुगमनमा छुट्टै टोली समेत पठाउने गरी शिक्षा मन्त्रालयले तयारी समेत गरेको छ। अहिले शिक्षा मन्त्री श्रेष्ठले विदेशी विश्वविद्यालयको सम्बन्धनको अध्ययन गर्न पूर्व सचिवको नेतृत्वमा छुट्टै समिति समेत गठन गरेकी छन्। हाल करिब 30,000 विद्यार्थी अध्ययन गराउने विदेशी विश्वविद्यालयको कार्यक्रम सञ्चालन गर्ने कलेजहरू निर्देशिकाको भरमा सञ्चालन भइरहेका छन्। तर निर्देशिका मन्त्री फेरिएपछि फेरिने गरेको पाइएको छ। पूर्व शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठमाथि अनुगमनको चेकलिस्ट रहेको निर्देशिकाको अनुसूची नै परिवर्तन गरेको आरोप लागेको थियो। विदेशी नागरिकले सञ्चालन गरेको कलेजमा 20% छात्रवृत्ति दिनुपर्ने हुन्छ। यो नियमको पनि पालना नभएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले अनुगमन गर्न कडाई नगर्ने हो भने शिक्षामा झन व्यथिति मौलाउने विज्ञ बताउँछन्।
अनुगमन गर्नै पर्छ, पहिलो कुरो त्यो हो। दोस्रो, विश्वविद्यालय अनुदान आयोगले एउटा सूची बनाएको छ, कति दर्जामा आएका विश्वविद्यालयसँग मात्रै सहकार्य गर्न पाइन्छ भनेर भन्ने छ। त्यो कुरोकानी सहकार्य गर्नु पर्यो, त्यो चाहिँ नि त्यो टुङ्गो गरिदिनु पर्यो, दोस्रो काम हो। तेस्रो काम के हो भनेर भनेदेखि अब उनले चाहिँ नि हामीसँग नभएका विषयहरू मात्रै दिनुपर्छ। डब्लुटिओको सिद्धान्त अनुसार नभएको, हामीसँग जुन विषय छैन त्यो मात्रै, त्यसपछि हामीसँग भएको विषय दिएका रहेछन् त्यो त खारेजी गरिदिनुपर्छ।
नेपालमा विदेशी शैक्षिक कार्यक्रम सञ्चालन गराउन 87वटा शैक्षिक संस्थाले स्वीकृत पाएका छन्, जसमा 59वटा कलेजले स्नातक र स्नातकोत्तर तहमा अध्ययन गराउँछन्। देशको ठूलो त्रिभुवन विश्वविद्यालय र पोखरा विश्वविद्यालयपछि धेरै विद्यार्थी अध्ययन गर्ने यी कलेजमा 29,506 विद्यार्थी अध्ययनरत छन्। कानुनी मापदण्ड नहुँदा एउटै विषयमा कलेजै पछि फरक फरक शुल्क लिने गरेको पाइएको छ। मापदण्ड नहुँदा कुनै विषयमा 14 लाखसम्म शुल्क लिने गरेको पाइएको छ। लन्डन मेट्रोपोलिटन विश्वविद्यालयबाट सम्बन्धन लिएको स्लिङ्कन कलेजले 3 वर्षे मोबाइल एप्लिकेसन डेभलपमेन्ट र कम्प्युटर विथ आर्टिफिसियल इन्टेलिजेन्सका लागि 14 लाख बढी शुल्क लिने गरेको छ। शिक्षा मन्त्रीको निर्देशनपछि पनि यस्ता शैक्षिक संस्थाहरूको अनुगमन गर्न मन्त्रालयका पदाधिकारी नजानुले यी शैक्षिक संस्थाहरू ठुलै सेटिङ र राजनीतिक छत्र छायामा सञ्चालन भइरहेको बुझ्न सकिन्छ।
दर्शकवृन्द, अब लागौँ अर्को प्रसङ्गतर्फ। काठमाडौँका मुख्य सहरी क्षेत्रहरूमा अचेल रातको समयमा पनि अन्धकार हुँदैन। विभिन्न ठाउँमा राखिएका बत्तीले सहर झिलिमिली उज्यालो भइरहन्छ। झट्ट हेर्दा रमाइलो देखिने बत्तीको उज्यालोले प्रकाश प्रदूषण त बढाएको छ नै, पर्यावरणीय चक्र पनि खलबलाएको छ। हेरौँ यो रिपोर्ट पनि।
साँझ परेपछि काठमाडौँको मुख्य क्षेत्रमध्येको एक दरबार मार्ग जानुभयो भने सडक पेटीहरूमा रहेका रुखमा हालिएको रङ्गी चङ्गी बत्तीहरूले तपाईलाई मनमोहक बनाइदिन्छ। रातको समयमा बत्तीका कारण आकर्षणको केन्द्रमा पर्ने दरबार मार्ग क्षेत्र दिनको समयमा भने कुरूप देखिन थालेका छन्। रुखका हाँगामा तारहरू लथालिङ्ग देखिएका छन् भने बिग्रिएका तारहरू असरल्ल छाडिएका छन्। दरबार मार्ग मात्र होइन, अहिले हरेक गाउँटोलमा सडक बत्ती नै राख्ने होड नै चलेको छ। रुख सडकका पोलमा सर्प जस्तै बेरिएका छन् झिल्के बत्ती। यस्ता कृत्रिम बत्तीले प्रकाश प्रदूषणलाई समेत बढुवा दिएको छ भने अर्कोतर्फ पर्यावरणमा पनि नकारात्मक असर परिरहेको छ। किरा फट्याङ्ग्रासँगै चराचुरुङ्गीको वासस्थान पनि खतरामा परेको छ। त्यसैले अनावश्यक प्रयोग भइरहेका बत्ती हटाउन थालेका छन् यादवलाल कायस्थले। उनी काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनका सम्पदा सल्लाहकार पनि हुन्। कायस्थको अगुवाईमा उपत्यकाका विभिन्न स्थानमा लगाइएका झिल्के बत्ती हटाउन थालिएको छ।
यो प्रकाश प्रदूषणले गर्दाखेरि काठमाडौँमा विशेष गरी जुनकिरीहरू लोप भइसकेको अवस्था छ, पुतलीहरू हेर्न छोडिसकेको छ, चराहरू बस्न नपाउने, कागहरू, पशुपन्छीहरू केही पनि बस्न नपाउने भयो रुखमा। अनि यसले गर्दाखेरि त शरीर कङ्क्रिटमय हुने भयो, रोगै रोग लाग्ने भयो हामीलाई। यो सहर त जीवन्त बनाउनुपर्छ भनेर अभियानै चलाइरहेका अभियानकर्ताहरू हौँ नि त हामी।
सहरी सौन्दर्यका हिसाबले झिल्के बत्ती नै आवश्यक नरहेको स्थानीयको बुझाइ छ। अनावश्यक ठाउँमा पनि चम्किला बत्ती राखिन थालेपछि चराचुरुङ्गीको आवाज पनि सुनिन छाडेका छन्। सार्वजनिक सुरक्षा र सुविधाका लागि उपयुक्त स्थानमा राति बत्ती बाल्नु स्वाभाविक भए पनि रातको अन्धकार नै मास्ने गरी अत्याधिक बत्तीको प्रयोग हुँदा प्रकाश प्रदूषण पनि बढेको आम बुझाइरहेको छ।
सुन्दर बनाउने, राम्रो बनाउने, सहरलाई चाहिँ अलिकति गर्ने भनेर यो झिलिमिली बत्ती जता पाए त्यतै हालेर यो सुन्दर बनिन्न के, यो झन् यो चाहिँ कुरूप भयो। तपाईँ हेर्नुहोस्, त्यो न्यु रोड गेटदेखि तपाईँ आउँदाखेरि जुन पोलमा यो बत्ती हालेको छ, अहिले न्यु रोडमा यसरी पोल हालेको छ, केही नभए पनि 30-35वटा पोल हालेको छ, त्यसमा स्ट्रिट ल्याम्प छैन, सडक बत्ती छैन, तर त्यो पोलमा चाहिँ त्यो जुन त्यो तार बेर्या जस्तो गरेर चाहिँ उ गरेको छ, त्यो कुरूप देखाएको छौँ कि हामीले, त्यसलाई सुन्दरता केही छैन त्यसमा।
सबैको ध्यान चाहिँ नि रुखमा बत्ती राख्न हुँदैन भनेर गएको छ। किनभने चराचुरुङ्गी त देख्नै छोडिसक्यो, चराहरू काठमाडौँमा देख्न छोडिसक्यो, यो बत्तीले गर्दा झन् बस्दै बस्दैन। त्यसैले मैले विनम्र बालेनजीलाई अनुरोध गरेँ, तपाईँले काम गर्दा दुईचोटि होस पुऱ्याएर गर्नुहोस्, तपाईँ लोकप्रिय मेयर हो।
नेपालमा विभिन्न चरणमा गरिएका अध्ययनहरूले अत्याधिक बत्तीको प्रयोगले जुनकिरी हराउँदै गएको देखिएका छन्। झिल्के बत्तीले किरा, फट्याङ्ग्रा, जुनकिरी, पुतली, लाटो कसेरो लगायतलाई असर पर्नेसँगै प्रकाश प्रदूषणले मानिसको समय तालिका खलबलिँदा क्यान्सरका कारक बन्न सक्ने कोषहरू सक्रिय हुने र क्यान्सरको जोखिम बढ्ने विभिन्न अध्ययनहरूले देखाएका छन्। चिकित्सकहरूका अनुसार रातको समयमा अनुहार र शरीरमा पर्ने अत्याधिक प्रकाशले अनिन्द्रा, मोटोपना, मानसिक विचलन र मधुमेह समेत निम्त्याउन सक्छ। नेपाल विद्युत प्राधिकरणले स्थानीय तहसँगको लागत साझेदारीमा बत्ती हाल्ने काम गरिरहेको छ। यसले सौन्दर्य, विद्युत माग बढ्ने र रातिको समयमा खेर जाने विद्युत पनि खपत हुने भए पनि अनावश्यक उज्यालोले जीवनशैली मात्र नभई वातावरणलाई पनि बदलिदिएको छ। मानिसका आँखाका लागि बनाइएका यस्ता कृत्रिम सुन्दरताले पर्यावरणमा भने नकारात्मक असर परिरहेको छ। यसतर्फ महानगर सचेत र सजग रहन आवश्यक छ।
दर्शकवृन्द, यो प्रसङ्गसँगै यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म आशिष बुढाथोकी।
कलैयाबाट भन्नुभयो।
हजुर हजुर,
नाम के भन्नुभयो यहाँले आफ्नो?
सर आशिष बुढाथोकी।
आशिष बुढाथोकी। आशिषजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर, यहाँ समस्या के छ भने सर होइन, अब जस्तै हामी नेपाल सरकारको त्यो जुन बिमा खोलेको छ नि नेपाल सरकारले,
हजुर
अनि त्यहाँ डक्टरले एउटा दबाई दिने लेख्ने र पसलमा लिन जाँदा अर्को दबाई दिने होइन।
हजुर
अनि त्यसपछि डक्टरले भन्छ मैले यो दबाई लेखेको छैन त यो दबाई किन खुवाएको होइन।
हजुर।
अनि डक्टर अनि त्यो स्टोरमा सामान हुने होइन, स्टोरमा राख्ने तर पसलमा नराख्ने दबाईहरू पनि।
अह
अनि सातवटा दबाई लेख्छ भने उसले चारवटा दिन्छ, तिनवटा दिँदै दिँदैन भन्छ बाहिरबाट किन्नलाई।
अह तपाईँले कुन कुन अस्पतालमा जचाउनु भएको थियो?
यो प्रादेशिक अस्पताल कलैया।
कलैयाको प्रादेशिक अस्पतालमा बिरामीलाई चेकअप गराउँदाखेरि जुन औषधि दियो त्यो औषधि अस्पतालको औषधि पसलमा पाइएन, त्यसपछि बाहिर गएर तपाईँले औषधि किन्नुभयो, तर भनिएको कम्पनीको औषधि नदिएर अरू नै औषधि दिएछ। हजुर।
हजुर हजुर।
अनि अहिले चिकित्सकले चाहिँ त्यो औषधि किन नखुवाएको भनेर भन्नुभयो?
त्यो औषधि अहिले हामी वीरगन्ज जाँदाखेरि, वीरगन्ज नारायणीमा जाँदाखेरि त्यो दबाई उहाँले चेन्ज गरेर पनि अर्को दबाई लेखिदिनु भएको छ।
हजुर। अह
अब हेर्नुहोस् सर, किनभने यो हजुरको जीवन र मौतको सवाल हुन्छ, किनभने दबाई डक्टरले एउटा दबाई लेख्ने तर पसलेले अर्को लेख्ने होइन सर, कसले अस्पतालको चाहिँ
अनि चिकित्सकले जुन औषधि लेखिदिनु भएको थियो त्यही कम्पनीको औषधि बाहिर पाइएन र?
होइन। त्यो बाहिर त हामीले बाहिरबाट किनेर ल्याएर आफ्नो खुवाइ नै रहेछौँ होइन सर, तर जुन भित्रबाट जुन दबाई दिने हो नि भित्रबाट,
ए भनेको तपाईँले अस्पतालमै चाहिँ पाइएन भन्ने कुरा। हजुर। अह
त्यो डक्टरले नलेखेको दबाई उसले
ए औषधि भित्र अस्पतालभित्र फार्मेसी त छ नि होइन?
अनि डक्टर अब छ छ छ त्यहीबाट दिन्छ बिमाको दबाईहरू दिन्छ
छ, तर औषधि चाहिँ छैन, औषधि बिनाको फार्मेसी भयो।
होइन। फार्मेसीको गल्ती हो सर।
अह औषधि के जुनसुकै तपाईँको के, तपाईँलाई के भएको थियो, के चाहिँ औषधि नपाएको?
सुगरको दबाई हामी के गराउँथ्यौँ होइन सर,
ए हजुर।
अनि डाक्टर अजय कुमार गुप्ता भनेर छ, अनि उहाँले चाहिँ दबाई एउटा लेख्ने तर पसलमा त्यो बिमाबाट दबाई लिन जाँदाखेरि अर्को अर्को दबाई दिइदिने क्या। अनि त्यो सुगर बढेर अनि अहिले त भन्नुहोस् न, अहिले यहाँ मिडियममा चेक गराउँदाखेरि हजुरको माथि 400, खाना खाएपछि 400 छ, अनि खाली पेटमा 370 पुगाइदिएको छ।
अह
यो यस्तो लापरवाही त गर्नु भएन नि सर हस्पिटलले।
ओके, म अझ तपाईँसँग मैले प्रश्न हुन खोजेँ है, तपाईँले औषधि नपाएको विषय कार्यक्रममा राख्नुभएको कि चिकित्सकले गलत औषधि दिए भन्ने चाहिँ समस्या तपाईँको हो?
चिकित्सकले गलत औषधि दियो।
ए चिकित्सकले गलत औषधि दिए भन्ने चाहिँ तपाईँको गुनासो हो?
हजुर हजुर,
अनि गलत औषधि दिए भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुभयो?
डक्टरले नै खुद भन्यो यो दबाई मैले लेखेकै छैन भने यो दबाई तपाईँहरूले किन खुवाउनु भयो, कसले दियो भनेर भन्नुभयो।
जसले औषधि लेख्नुभयो उहाँले नै यो गलत औषधि हो भन्नुभएको कि अर्को चिकित्सकले?
होइन, त्यही डक्टरले नै भन्नुभएको यो दबाई मैले लेखेकै छैन, यो दबाई हुँदै होइन भनेर।
ओके, अब म अझै तपाईँसँग थोरै प्रश्न हुन खोजेँ है त। तपाईँलाई सुरुमा डाक्टरले जुन औषधि लेखिदिनु भयो त्यो औषधि तपाईँले किनेर खानुभयो बाहिरबाट?
हजुर हजुर, होइन नपाएको औषधि बाहिरबाट किने होइन सर,
तपाईँले लेखेको औषधि पाउनु भएन, अरू नै औषधि पसलले चाहिँ अर्को औषधि दियो त्यसो भए?
हो त्यो होइन। मेरो कुरा राम्रोसँग सुन्नुहोस् सर, हामीले जुन बिमाबाट दबाईहरू पाउँछ नि, हो त्यो बिमाबाट दबाई पाउनेहरू उनीहरूले अर्को चलाइदिरहेको छन्, डक्टरले एउटा दबाई लेखिदिरहेछ होइन। जस्तै अब हजुरको ग्यासकै एउटा म भनौँ न ऱ्याप 20 लेखेको छ, तर ऱ्याप 20 न अर्को दबाई दिइदिरहेछ, बुझ्नुभयो नि सर। त्यही लापरवाहीको चल्ते नै आज मलाई यो दशा भोग्नु पर्यो। यो सुगरको लागि किडनीमा छुने शङ्का गर्यो, दबाई उनीहरूले जब डक्टरले छैन आफूनिर उपलब्ध नै छैन भन्यो भने सिधै भनिदिन्थ्यो ल चारटै दबाई सातवटै दबाई बाहिरबाट किन्नुहोस्।
ल यसो गरौँ, तपाईँसँग हामी यो कार्यक्रम सकेपछि फेरि एकचोटि सम्पर्कमा रहन्छौँ यहाँसँग, र यहाँले राख्नुभएको समस्यालाई अझै म बुझ्ने प्रयास पनि गर्छु, किनभने कार्यक्रममा तपाईँसँग मैले समय लिइसकेँ, तर यो बिचमा ठ्याक्कै अब चिकित्सकले हो या औषधि पसलले भन्ने कुरा मैले अझै पनि तपाईँबाट मैले बुझ्न सकिनँ स्पष्टसँग। र हजुर
होइन, चिकित्सकले दबाई लेखेको राम्रो लेखेको थियो होइन सर, कुरा सुन्नु तर
हजुर हो, त्यही म तपाईँसँग त्यही भन्दैछु। त्यसो भए औषधि पसलबाट चाहिँ तपाईँलाई गलत औषधि दियो भन्ने कुरा होइन त?
हजुर हजुर हजुर, अनि डक्टरले कतिचोटि
हो, त्यही म तपाईँलाई अघि त्यही भन्दाखेरि तपाईँले होइन भन्नुभयो कि? ठिक छ, अब त्यसो भए त फार्मेसीको बदमासी भयो भन्ने कुरा भयो।
होइन हजुर हजुर, स्टोरमा दबाई हुन्छ तर स्टोरले दबाई यता दिँदैन, त्यो पनि कम्प्लेन गर्नु छ सर।
त्यो चाहिँ अस्पतालकै फार्मेसी हो कि बाहिरको?
स्टोरमा दबाई हजुरलाई अस्पतालकै फार्मेसी हो।
अस्पतालकै हो।
हजुर
भनेपछि अस्पतालको बदमासी, अस्पतालकै फार्मेसीको चाहिँ बदमासी भयो यहाँ।
हजुर सर, हजुर,
अनि तपाईँलाई के को औषधि दिएको रहेछ?
सुगरको
सुगरको दिएछ।
हजुर
दिनुपर्ने के को थियो?
दिनुपर्ने सुगरको औषधि दिनुपर्ने होइन सर,
हजुर।
तर उहाँहरूले मतलब कि अरू अरू दबाई दिइदिने क्या, सुगरको डक्टरले जुन लेखेको दबाई नदिने होइन सर, अनि अर्को दबाई दिइदिने क्या पसलेले,
त्यही कम्पनीको नभएर अरू नै कम्पनीको औषधि दियो होला त्यसो भए।
अरू कम्पनीको दियो। अनि डक्टरले पछि गएर हामीले रिसाइसक्यो कि तपाईँ यहाँ भित्र थिएन भने उसले भन्थ्यो बाहिरबाट किनेर खानुहोस् भनेर, त्यही हामी त्यही हजुरलाई यो गुनासो गरेको।
त हुन्छ, तपाईँले यो अब यो अस्पतालको लापरवाहीको सन्दर्भको विषयमा हामीसँग कुराकानी गर्नुभयो। सम्भवतः अब तपाईँले भनेअनुसार त्यहाँ औषधिहरू पाइँदैनन् भने यस्तो भन्नुभएको छ। यो विषयमा हामी थप आगामी कार्यक्रममा फलोअपको प्रयास गर्छौँ। कुराकानी गरिदिनु भयो, समस्या राखिदिनु भयो। कहिलेकाहीँ यो समस्या राखिदिँदै गर्दा सम्बन्धित निकायसम्म पुगेर समाधानको बाटो पनि खोजियोस्, हामी यति भन्छौँ। कुराकानीका लागि यसलाई चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद है त।
हस्, thank you sir.
हामीसँग हुनुहुन्थ्यो आशिष बुढाथोकी हुनुहुन्थ्यो, उहाँ बाराबाट हुनुहुन्थ्यो, कलैयाबाट। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। अस्पताल लगिएका बिरामी तलमाथि भए अस्पतालमा तोडफोड र चिकित्सकमाथि कुटपिट गर्ने घटना अहिले पनि रोकिएको छैन। गएको मङ्गलबार मात्रै सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पतालमा यस्तै घटना घट्यो। 62 वर्षीय एक पुरुषको आकस्मिक कक्षमा उपचारका क्रममा मृत्यु भएपछि आफन्तले तोडफोड गर्दै चिकित्सकमाथि कुटपिट गरे। यो त प्रतिनिधि घटना मात्रै हो। पछिल्लो एक वर्षमा कहाँ कति भए त तोडफोड र कुटपिटका घटना, हेरौँ यो रिपोर्ट।
अस्पताल लगिएका बिरामी अस्पतालमा मृत्यु भएको अवस्थामा अस्पतालमाथि तोडफोड र चिकित्सकमाथि कुटपिट हुने घटना पछिल्लो एक वर्ष यता बढ्दो क्रममा छन्। काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज तथा शिक्षण अस्पतालमा मंगलबार आकस्मिक कक्षमा उपचारमा आएका बिरामीको मृत्युपछि अस्पताल तोडफोड र चिकित्सकमाथि कुटपिट भयो। इमर्जेन्सीमा कार्यरत चिकित्सक डाक्टर विनिता प्रधान र पूजा शाह सामान्य घाइते भए। लामो वार्तापछि दुई पक्षबीच सहमति भयो। सिनामङ्गल स्थित काठमाडौँ मेडिकल तथा शिक्षण अस्पतालकै कुरा गर्ने हो भने यस अस्पतालमा 6 महिनाको अन्तरालमा नै यस्तै प्रकृतिका दुई घटना भएको देखिन्छ। केएमसीमै 2080 असोज 14 गते नेफ्रोलोजी ओपिडीमा कार्यरत एक इन्टर्न चिकित्सक बिरामीका आफन्तबाट कुटिएका थिए। उक्त घटनाको विरोध जनाउँदै चिकित्सकको लामो आन्दोलनपछि कानुनी प्रक्रियामा गएर टुङ्गिएको थियो। चिकित्सकमाथि कुटपिटका घटना कहाँ कति? 2080 भदौ 27 गते हेटौडाको सन्चो अस्पतालमा कार्यरत चिकित्सकमाथि कुटपिट। 2080 असोज 8 गते पोखराको मणिपाल शिक्षण अस्पतालमा कार्यरत चिकित्सकमाथि कुटपिट। 2080 असोज 8 गते नै लमजुङ जिल्ला अस्पतालमा कार्यरत चिकित्सकमाथि कुटपिट। 2080 कार्तिक 20 गते ललितपुर स्थित पाटन अस्पतालमा कार्यरत चिकित्सकमाथि कुटपिट। 2080 मङ्सिर 13 गते बुटवलको सिद्धार्थ तथा महिला अस्पतालको चिकित्सकमाथि कुटपिट। चिकित्सक सङ्घका अनुसार आर्थिक वर्ष 2079-80मा डाक्टरमाथि 65 भन्दा बढी कुटपिटका घटना भए। चिकित्सक सङ्घको तथ्याङ्क अनुसार पछिल्लो समय महिना दिनमा 5-6 जना चिकित्सकमाथि कुटपिटका घटना हुने गरेको देखिन्छ। गत वर्ष भदौ 27 गते हेटौडाको सन्चो अस्पतालमा कार्यरत चिकित्सकमाथि कुटपिट भएपछि कुटपिटको विरोधमा चिकित्सकहरूले देशभरका स्वास्थ्य संस्था ठप्प समेत बनाएका थिए, जसको समाधानका लागि सरकार र चिकित्सकबीच 6 बुँदे सहमति गरिएको थियो। तर सहमति भएको केही महिनामै चिकित्सकमाथि कुटपिटको घटना पुनः दोहोरिएका थिए। यो क्रम अहिले पनि उस्तै छ। सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा हुने घटनालाई नियन्त्रणका लागि स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी अध्यादेश 2078 जारी गरेको छ। तर कानुन बने पनि कार्यान्वयन नहुँदा स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मीमाथि आक्रमण बढ्न थालेको छ। त्यसो त बिरामीमाथि डाक्टरले गर्ने लापरवाहीका उजुरी पनि बढ्दो नै छ। नेपाल मेडिकल काउन्सिलका अनुसार चिकित्सकमाथि विरुद्ध हरेक वर्ष औसतमा 60वटा उजुरी परेका छन्। चिकित्सकले पनि आचार संहिता पालना नगरेको तथा बिरामीसँग रुखो व्यवहार सुधार गर्न आवश्यक भएको तर्क विश्लेषकहरूको छ। तर यसो भन्दैमा अस्पताल लगिएका बिरामीको मृत्यु भयो भन्दैमा कानुन नै हातमा लिएर बिरामीका आफन्तले तोडफोड र चिकित्सकमाथि कुटपिट गर्नु न्यायोचित पक्कै होइन। कानुनी शासन र प्रणालीगत विकासमा यस्तो प्रवृत्तिले धक्का पुर्याइरहेको छ।
दर्शकवृन्द, कार्यक्रममा यो प्रसङ्गसँगै यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ। तपाईँकै समस्या, जिज्ञासा, अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। त्यसै गरी हामीले केही रिपोर्टहरू पनि ल्याएका छौँ जुन तपाईँहरूबिच हामी राखिरहेका छौँ। यति बेला लागौँ सिन्धुलीको प्रसङ्गतर्फ। सिन्धुलीका सामुदायिक वनहरूमा जताभावी काठ कटान गर्ने कार्य बढिरहेको छ। सामुदायिक वनलाई काठ कटान गर्ने अनुमति दिएपछि निगरानी नहुँदा सामुदायिक वनका पदाधिकारी र काठ ठेकेदार पक्षको मिले महत्त्वले जङ्गल नै सखाप हुने खतरा बढेको हो। सिन्धुलीबाट टिभी जर्नलिस्ट रविन्द्र भट्टराईको यो रिपोर्ट हेरौँ।
सिन्धुलीको डिभिजन वन कार्यालय अन्तर्गत 313 सामुदायिक वन छन्, जसमध्ये अहिले 66वटा सामुदायिक वनहरूलाई काठ कटानको अनुमति छ। 66वटा वनमध्ये केहीले काठ कटानको काम सकेका छन् भने केहीले कटान गरिरहेका छन्। तर यी वनहरूले गरिरहेको काठ कटान कार्य व्यवस्थित भने छैन। मन परे काठ कटान गर्ने र कमिसनको लोभले सस्तोमा ठेकेदारलाई बेच्ने धन्दा मौलाएको छ सिन्धुलीमा। कतिसम्म भने काठ ओसार पसारकै लागि सामुदायिक वनभित्रै सडक नै निर्माण गरिएको छ।
काहीँ गाउँमा जाने बाटो होइन, गाउँमा जाने बाटो गोरेटो बाटो छ, यहाँबाट सिधै ठाडै छ पहिलाको साबिकको गोरेटो बाटो।
भन्नाले यो चाहिँ काठ निकाल्नकै लागि गरे।
काठ निकासी गर्ने बाटो यसैपालि भर्खर नै खनिएको।
सामुदायिक वनमा काठ ओसार्नकै लागि हरिया सालका रुखहरू पनि काटिएका छन्, तर यसबारे वन कार्यालयले बेखबर जस्तै भनिदिएको छ। पछिल्लो समय वनमा काठ कटानको आदेश लिएर जंगलमा बाटो खन्ने र ट्र्याक्टरले ओसार पसार गर्ने कार्य बढेको हो, जसले गर्दा वनमा थप नोक्सानी हुने गरेको छ। यस्ता गतिविधि बढेको बढै भए पनि सरकारी संयन्त्रको कुनै प्रतिकार भने देखिँदैन। सूचना र कर्मचारीको अभावका कारण उचित कार्य गर्न सकिरहेका छैनौँ भन्दै जिल्ला वन कार्यालय गैर जिम्मेवार जवाफ दिइरहेको छ।
सिर्जना भएको छैन। काहीँ कतै एकाध ठाउँमा भएका छन् भनेदेखिको अवस्थामा हामीले जब जानकारी प्राप्त गरिसक्छौँ, पाएपछिको अवस्थामा त्यसलाई कानुनी कारबाहीको प्रक्रियामा हामी अगाडि बढिसकेको छौँ। र हाम्रो कार्यालयमा पनि सीमित व्यक्तिहरू कार्यालयमा पनि र फिल्ड लेभलमा रहेका कर्मचारीहरू पनि एकदम सीमित, यहाँ चाहिँ 40% कर्मचारीहरू मात्रै हाम्रो चाहिँ पदपूर्ति भएको अवस्थाहरू छ। त्यस कारणले गर्दा पनि हाम्रो कर्मचारीहरूले पनि सबै ठाउँमा निगरानी गर्न नसकेको अवस्था हुन सक्ला।
नियमतः सिन्धुलीमा वार्षिक स्वीकार्य कटान अन्तर्गत 37वटा सामुदायिक वनबाट 52,092.02 क्युफिट काठ कटान हुने भनिएको छ। तर कटान कार्य अव्यवस्थित एवं अवैज्ञानिक देखिन्छ। कटान आदेशको विपरीत पनि सामुदायिक वनहरूले काठ काट्ने गरेका छन्। हरियो रुखलाई सुखड खडाको नाम दिएर पछिल्लो समय धेरै रुख काटिएको स्थानीय बताउँछन्। हरिया रुख काट्ने र बोक्रा निकालेर रुख सुकेपछि सामुदायिक वनहरूले घाट गद्दी गर्ने गरेका छन्। यस्ता क्रियाकलाप बढ्दै जाने हो भने वन विनाश त निश्चित छ नै, यसले पर्यावरणमा पुर्याउने असर पनि मानव जीवनका लागि खतरनाक बन्नेमा दुई मत छैन।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ डिभिजन वन कार्यालय सिन्धुलीका प्रमुख प्रहलाद प्रसाद धिताल। उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
सामुदायिक वनहरूलाई काठ कटानको अनुमति कुन शर्तमा दिइन्छ सर?
अब उहाँहरूको चाहिँ सामुदायिक वनको चाहिँ वन कार्ययोजना विधान होइन को परिधिभित्र रहेर हामीले दिन्छौँ।
हजुर। अब शर्त पालना भए नभएको हेर्ने जिम्मेवारी चाहिँ कसको?
कार्ययोजनाभित्र यो सम्बन्धित सामुदायिक वनको पनि हो र आफ्नो त्यहाँ हामी डिभिजन वन कार्यालयको पनि हो।
जस्तो अहिले हामीले सिन्धुलीको एउटा प्रसङ्ग रिपोर्ट यहाँ बजायौँ, जहाँ 313वटा सामुदायिक वनहरू छन् सिन्धुलीमा, जसमध्ये 66वटा सामुदायिक वन कार्यालयलाई कटान अनुमति दिएको छ।
हजुर
त्यहाँ हेर्ने हो भने वनको अवस्था हामीले दृश्यमा देखाइ पनि रहेका छौँ, कसरी कटान भइरहेको छ भन्ने कुरा।
हजुर।
यतिसम्म कि काठ ओसार पसारकै लागि सामुदायिक वनभित्र सडक नै निर्माण गरिएको छ। अब यो कसले देख्ला यो विषय?
यो विषयमा हामीले अनुसन्धानको प्रक्रिया सुरु गरिसकेको छौँ र नियमअनुसार कानुनको परिधिभित्र रहेर कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
कारबाहीको प्रक्रिया भनेको के हुन्छ? कारबाही कसरी हुन्छ?
सम्बन्धित सामुदायिक वनका पदाधिकारीहरूलाई हामीले पत्र पनि लेखेको छौँ, अनुसन्धान अधिकृत पनि तोकिसकेको छ र अनुसन्धान अधिकृतले सरकारी वकिलको राय लिएर त्यसलाई चाहिँ कानुनी कारवाहीको लागि मुद्दा दायर गर्नुपर्ने प्रक्रियाहरू अगाडि बढाउँछ।
हजुर। अलिकति तितो, सुन्दा तितो लाग्ने कुरा, तर जनताले सोधेको प्रश्न म तपाईँलाई सोध्छु है सर। यसमा त डिभिजन वन कार्यालयहरूको पनि मिलेमतो हुन्छ भन्छन्, कति सत्य हुन्छ?
त्यसमा कुनै सत्यता छैन।
सत्यता हुँदैन। यो मिलेमतो बिना नै यति काम गर्न सक्छन् उनीहरूले?
होइन, उहाँहरूलाई हामीले चाहिँ कार्ययोजनाको परिधिभित्र रहेर दिएका थियौँ। उहाँहरूले अब त्यहाँ केही गल्ती कमी कमजोरीहरू गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि हामीले सूचना प्राप्त गर्ने बित्तिकै कारवाहीको प्रक्रिया अगाडि बढाइसकेका छौँ।
अहिलेसम्म यहाँहरूले सूचनै पाउनु भएको थिएन भनेको त्यसको मतलब?
होइन, त्यहाँ चाहिँ त्यो चाहिँ कटानको अनुमति दिएको थियो, तर उहाँहरूले एक दुई दिनमै त्यो बाटो बनाउनु भएछ र हामीलाई जब इन्फर्मेसन आइहाल्यो, आउने बित्तिकै अवस्थामा मैले तदारुकताका साथ अगाडि बढिसकेको छु कारवाहीको लागि।
अब अहिले जुन अवस्था त्यहाँ सिन्धुलीमा देखिएको छ, यो अवस्था अब केही दिनपछि गएर फेरि हामीले फलोअप गऱ्यौँ भने त्यो देखिँदैन। त्यसो भए
त्यो पक्का पनि देखिँदैन।
हस्, हामी आगामी कार्यक्रममा थप फलोअप गर्छौँ। कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्थ्यो डिभिजन वन कार्यालय सिन्धुलीका प्रमुख प्रहलाद प्रसाद धिताल हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। सरकारले यति बेला बजेट निर्माणको चटारोमा छ। बजेटको मस्यौदा लेखन कार्य जारी रहेको यस समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बजेटको विविध क्षेत्रमा चासो बढाएको पाइन्छ। यसपटक बजेटको ढाँचा नै फेर्ने भनिरहेका प्रचण्डले कस्तो बजेट ल्याउँदैछन् त? नयाँ योजना र नयाँ पद्धतिको बजेट कतिको छ? के अबको बजेटको कार्यान्वयन पक्ष बलियो देखिने आधारहरू छन् त? हेरौँ यो रिपोर्ट।
अर्थ मन्त्रालय आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट निर्माण कार्यमा व्यस्त छ। सरकारका अधिकारीहरू बजेट निर्माणमा व्यस्त रहेको यस समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चासो बजेटका विविध पक्षहरूसँग बढेको देखिन्छ। उनी कहिले आगामी वर्षको बजेटको ढाँचा नै परिवर्तन गर्ने भनिरहेका छन् भने कहिले 3 करोड भन्दा साना योजना सङ्घ अन्तर्गत नराखी प्रदेश र स्थानीय तह मातहतमा पठाउने भनिरहेका छन्। यति मात्रै होइन, बजेट अब सूचना र सञ्चार प्रविधि मैत्री बनाउने घोषणा गरिरहेका छन् प्रधानमन्त्री प्रचण्डले। नीति र बजेटमा सुधारका अन्य थुप्रै पाटाहरू छन् जुन प्रचण्डको नजरमा परेका छन्।
सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ र यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्धन कोष स्थापना गर्ने र सोका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु।
बजेटमा प्रधानमन्त्रीको चासो यतिमै सीमित छैन। सरकारले गर्ने कार्यको जस अपजसको पहिलो भागी प्रधानमन्त्री नै हुने भएकाले पनि उनले नयाँ नयाँ प्रयास गर्दै कार्यान्वयन सहजता कसरी ल्याउन सकिन्छ त्यसमा ध्यान दिन निर्देशन दिँदै आएका छन्। बजेटको मन्त्रालयका सिलिङ तोक्दा मन्त्रालयहरूबीच छुट्टै बृहत छलफल गर्नुपर्नेमा प्रधानमन्त्रीको जोड छ। कुन स्तरका योजना केन्द्रमा राख्ने, कुन प्रदेश र स्थानीय तहमा पठाउने भन्ने बारे पनि स्पष्ट खाकासहित बजेट तयार गर्न उनको निर्देशन रहँदै आएको छ। अनावश्यक नयाँ योजना नथप्ने, अधुरा पुराना योजनालाई उच्च प्राथमिकता दिने र प्रत्येक वर्ष कुनै खास रणनीतिक योजनामा केन्द्रित हुने गरी नीति, कार्यक्रम र बजेटको तयारी गर्न निर्देशन समेत प्रधानमन्त्रीको छ। यता अर्थमन्त्री वर्षमान पुन पनि बजेटको मस्यौदा तयार हुँदै गर्दा विज्ञ एवं सरोकारवाला निकायसँग निरन्तर छलफलमा छन्। आगामी बजेटलाई कसरी कार्यान्वयनमुखी बनाउन सकिन्छ भनी अर्थमन्त्रीले सुझाव माग गरिरहेका छन्। अबको बजेटमा नवीनता देखिने जिकिर अर्थमन्त्री पुनको छ।
खास लजिङ फुडिङका क्षेत्रमा यो वर्ष 21% भन्दा माथिको ग्रोथ रहन्छ भनेको छ, त्यो राम्रो हो। हाइड्रो सेक्टरमा, हाइड्रो लगायतका ऊर्जा, खास गरी हाइड्रो सेक्टरमा 19%को हाराहारी भन्छ, कसैले 16% देखाइरहेछ। हिजोको तथ्याङ्क विभागले, तथ्याङ्क कार्यालयले 17%को ग्रोथ देखाइरहेछ भन्दा यो त राम्रो हो नि त, असाध्यै राम्रो हो। 21%को ग्रोथ हुनु कुनै क्षेत्रमा चाहिँ 16%को हुनु राम्रो कुरा हुन्, अरू पनि छन्। भन्दा खास गरी हामी निर्माण क्षेत्रमा केही मन्दी नै देखिएको छ, निर्माणको क्षेत्रमा लगायत केही क्षेत्रहरू राम्रो देखिएको छैन।
तर सरकारले आगामी वर्षका लागि ल्याउन लागेको बजेटमा पनि खास सुधार हुने अपेक्षा गर्ने आधार भने कमजोर छन्। नयाँ कार्यक्रम 10% मात्रै। ऐनै संशोधन गरेर बजेट तयारीको काम भइरहे पनि बजेटमा नयाँ कार्यक्रम समावेश हुन भने गाह्रो छ। उनको चाहना जनताको मन छुने बजेट ल्याउने भन्ने हो, तर पनि नयाँ कार्यक्रमकै रूपमा समावेश गर्न सकिने ठाउँ निकै कम रहेको अर्थ मन्त्रालयकै अधिकारीले बताइरहेका छन्। विगतका दायित्व धेरै हुने भएकाले नयाँ कार्यक्रम 10% मात्रै समावेश गर्न सकिने अवस्था। बहुवर्षीय आयोजनाहरूलाई निरन्तरता दिनुपर्ने भएकाले धेरै नयाँ कार्यक्रम समावेश गर्ने सुविधा सरकारलाई देखिँदैन। अहिले सत्ता समीकरण फेरिए पनि प्रधानमन्त्री भने प्रचण्ड नै छन्। त्यसैले विगतमा भन्दा अहिले सरकारका प्राथमिकता र सोच नै फेरिने अवस्था न्यून। त्यसकारण 10% मात्रै ताजा कार्यक्रम थप गर्न सकिने देखिन्छ। नयाँपन देखाउनका लागि सरकारले गर्न सक्ने भनेको विगतको कार्यक्रमलाई संशोधन गरेर नयाँ बनाउन सक्छ। यस्तो गर्दा 25% हाराहारी नयाँपन दिन सकिने विज्ञहरू बताउँछन्। राज्यको क्षमतालाई बेवास्ता गर्दै हचुवाका भरमा ठूलो बजेट बनाउने प्रवृत्तिले मुलुकको अर्थव्यवस्था अहिले पनि अस्तव्यस्त छ। विभिन्न दलसँग गठबन्धन गरेर सरकार बनाउने यसरी बनाइएको सरकारले दलको स्वार्थमा ठूलो बजेट ल्याउने परिपाटी छ, अहिले पनि छ। यही कारण बजेट प्रभावकारी रूपमा कार्यान्वयन हुनै सकेको देखिन्न। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्था पनि निकै कमजोर छ।
जुन देशले आफूसँग उपलब्ध भएको रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सक्दैन, त्यो देशमा समृद्धिको यात्रामा कहीँ न कहीँ प्रभाव परिराखेकै हुन्छ र त्यसले चाहिँ कहीँ न कहीँ असर गरिराखेकै हुन्छ।
अब हामीसँग जलस्रोतको यत्रो धनी देश भनिराखेका छौँ, एवं प्रकारका हाम्रा नेचुरल रिसोर्सहरूको जो उपलब्धता छ, यो उपलब्धताको दृष्टिकोणबाट हेर्दाखेरि यी रिसोर्सलाई हाम्रो आर्थिक विकासको यो अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गर्नको लागि र हाम्रो आर्थिक विकास र समृद्धिको सपना र आकाङ्क्षा छ त्यसलाई यथोचित ढङ्गले हासिल गर्दै अगाडि बढ्नको लागि पनि।
बजेटका धेरैजसो ठूला कार्यक्रम कार्यान्वयनमै जान सकेका छैनन्। हुन त अनावश्यक निकाय खारेजीदेखि रोजगारीसम्मका कार्यक्रम बजेटमा छन्, तर खारेज गर्ने भनिएका निकाय खारेज नगर्दा चालु खर्च मात्रै बढेको बढै छ। कार्यान्वयन पक्षमा कमजोरीका अन्य थुप्रै पाटोहरू छन्, जुन तत्काल सुधार गरे मात्रै प्रधानमन्त्रीले बजेटमा देखाएको चासोले सार्थकता पाउने देखिन्छ।
दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेरिरहनु भएको छ। तपाईँका पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। सम्पर्कका लागि यहाँले टेलिभिजनको स्क्रिनमा नम्बरहरू देखिरहनु भएको छ, तिनै नम्बरमा फोन गर्नुहोला। यहाँहरूलाई एकपटक म नम्बर पनि दिन्छु। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँले निर्धक्कसँग राख्न सक्नुहुनेछ। यस्तै किसिमको समस्या कार्यक्रममा राख्नुपर्छ भन्ने छैन, यहाँहरूले जस्तोसुकै समस्या कार्यक्रममा राख्न सक्नुहुनेछ र त्यो समस्याको समाधान खोज्ने प्रयास हामी गर्छौँ। र कहिलेकाहीँ तपाईँले समस्या मात्रै राख्नु पनि त्यो आफैमा एउटा समाधानको बाटो पनि हुन सक्छ भनेर हामी भन्छौँ। र कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा छौँ। हामी एकजना दर्शकसँग कुराकानी गर्ने, कम्तीमा एकजना दर्शकसँग कुराकानी गर्ने प्रयासमा थियौँ, तर आज सम्भावना छैन भन्ने मैले यहाँ जानकारी पाएँ। र यहाँहरूलाई फेरि पनि भन्छु, टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला र आफ्नो समस्या गुनासो राख्नुहोला। यो कार्यक्रम अवधिमा फोन लागेन भने केही छैन, कार्यक्रम सकिएपछिको समयमा पनि यहाँहरूले फोन गरेर आफ्नो समस्या गुनासो राख्नुहोला। हाम्रो हेल्प डेस्कमा तपाईँको फोनहरू उठ्नेछन् र तपाईँले राख्नुभएको समस्याहरूलाई हामी टिपोट गर्छौँ र प्राथमिकताका आधारमा यहीँबाट पनि तपाईँलाई हामी कल ब्याक गर्छौँ है त। हुन्छ, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, यसलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।